Hello everyone, welcome back to my YouTube channel. It's me Praveen Rai. आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँघर डुलेर मेरो गाउँघरको दृश्य देखाउने छु है त। मेरो पछाडिपट्टि देखिरहेको घर चाहिँ मेरो हो र पारिपट्टि सालतेम देखिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। बाँकी कुरा भिडियोमा है त। म लागेँ अब। घाम एकदम असाध्यै चकिलो लागिरहेछ। उकालो लागेँ म चाहिँ अब। यहाँ आइपुगेँ म। अब यो मासतिर नाकाडाँडा भन्छ। ल यो नाकाडाँडाको मासगाडी पनि आइपुगेँ म। यो चाहिँ रोड हो, यहाँबाट टर्निङ घुमेको छ। म चाहिँ यो रोडै रोड जाँदैछु। यता बाटो हो, पुरानो बाटो उकालो, तर अब सजिलो लाग्छ रोडको बाटो त्यसै त्यसै छ, त्यसकारण रमेश खत्रीको घर आइपुगेँ म चाहिँ। यतापट्टि चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट यता घुमेको टर्निङ घुमेको रोड छ। माथितिर चाहिँ अर्जुन कटवालको, अलिक यतापट्टि शम्भु कटवालको घर हो। माथि देखिँदै गरेको चाहिँ कुमार खत्रीको घर हो। यतापट्टि साइलाको देखिँदैछ हल्का। ल म यतिखेर साइला बस्नेतको घर आइपुगेँ, अमर बस्नेतको घर। यताबाट चाहिँ यो यस्तो देखिन्छ, हेर्नुहोस्। के भनेको यो? ऊ मौरीको ढुङ्गा। ए दुईवटा भइसकेछ है। ओहो राम्रो भएछ ल, मौरी बस्ने डुङ्गर।
के गर्ने अब यस्तो बिना कमाइको यस्तो पाइन्छ त पहिले गर्नुपर्ने यो काम।
हो नि, यो त राम्रो हो। त्यही त आन्टी,
यसरी डुल बनाएर राखेर मौरी त खालि आउँदैन नि, वास्ता नगरेपछि कहाँ हुन्छ त माथि।
त्यही त हो नि,
पहिले 2-4 वर्ष अगाडि बनाएर यसरी ढिँडिदिएपछि भोट पाल्ने पनि त चारजनाले भात खान त
हो नि।
ठाउँको 5-7 घन्टा जस्तो चलाउनु भयो, 3-4 घन्टा त चलाउनु भयो।
8 घन्टा हुन्छ, 2 घन्टा चलाएको थिएँ होइन।
दुई सकिएछ यति
अनि 7 दिनको यहाँ मिसा भन्थे, अनि 7 घन्टा चलाएको त भोलिपल्ट
होइन त। झाडु गरेर राखेर चलायो भने 7 दिन सकिने पुग्छ, त्यहाँदेखि चाहिँ राखे पनि हुँदैन भनेको भन्छ। गरेर सकियो 7 दिन
के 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 हेरेको थिएँ क्या।
ए
जतन गरेर चलायो भने पुग्छ, त्यहाँदेखि जति जतन गरेर रह्यो भने
यति बेला चाहिँ म ठ्याक्कै माइला बस्नेतको घर आइपुगेँ, कनक बस्नेतको घरमा। के गर्छु यहाँनिर बनाउने किचन?
मेरो घर
ए अँ अँ
यो चक्की होइन, त्यो भात त्यहाँ लगाएर त्यो गर्छ, मौरी
अँ अँ
होइन, सरकारी ठाउँ गर है, लग्छ।
अँ परायले हक्छ हो नि।
कामरा सामरा बोकेर कामरा तल ढोका अर्को एउटा बनाएर लगेको कामरा हाल्नु पऱ्यो।
तल ए तल भन्नु चाहिँ राख्छ अन्त यहाँ
के राख्नुहुन्छ? हुन्छ, यो राख्नु।
छ्याप्प त्यो पानी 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 दिँदैन पहिले त्यो फोको होइन तल ठिकै पाराले बराबरी होइन।
ए छु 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 छु। ल यहाँ चाहिँ यो हाम्रो समुदायको यो कृषि खेती टनेला तलतिर पनि देख्न सक्नुहुन्छ टनेला। ल म चाहिँ समुदायको घर आइपुगेँ, शम्भु कटवालको घर।
बाबुजी के गर्नु हुँदैछ? भात खानु हुँदैछ? ए त्यही त, घाममा राम्रो हुन्छ क्या। ए दाइ पनि भात खानु हुँदै रहेछ। खाना खानु हुँदैछ?
म पनि खाँदैछु।
ए त्यसो भए त आफू आफू जानुपर्ने रहेछ।
मैले चाहिँ आज लक्ष्मीलाई पठाएँ, रेणु आउनु भएको थियो, रेणुलाई पठाउनु भयो भने
ए बिर्सिहाल्यो।
अब भोलि म दाइलाई पठाउनु।
हुन्छ।
आउने बेला भयो मैले
हो, पानी बनाएर छिरेर खाइसकेर बसेको त्यसो
गयो 45,000 मिलेका छन् मार्छ घरको थाहा
घर सोध्नु आएन। कसले सोध्नु, कसले सोध्नु?
निकै भोलिपल्ट त मेरै दादा र छोरा राखेको थियो।
किन
टाइम
काकी तपाईँ कति वर्ष पुग्नुभयो?
80
80 वर्ष पुग्नुभयो है। कति सालको हो तपाईँ?
97 साल।
1997 सालको। ए 80 वर्ष पनि यस्तो तगडा हुनुहुन्छ यार।
दिने थिएन, दिने थिएन, गऱ्यो भने त बस्यो भने त गऱ्यो भने चाहिँ भोलि आउँछ।
अनि त्यता अब ए कुन दिन मन पथराएर खुत्त पस्छन्।
बत्ती बत्ती म दाँत नलाएर
कसले खान्छ पोर्किने त एक कटा एक खेप म खोइ कति बेला खाने हो, के गरी खान्छन् त नि, अन्त मिल्नै सक्दैनौ त।
ठुलो
चट्ट यहाँ राखेर राखेर है कुकुर ढाँडेर अनि अलिकति दाँत मोबाइल चाहिँ मोबाइल हेरौँ न, चेस गरेर चाहिँ यसो हेरेन मोबाइल म यत्रो चोक्टा सिंह खाएर सिँगा सिँगै साम्रा खान्छ।
खुकुर हाल्ने हो। पेटमा लाएर खानु पऱ्यो भनेर पुरै खबर दिँदैन राख्नु पऱ्यो।
ढुङ्गा तलबाट ल्याउनुलाई सुन्नु त सुनेको कहानी रोडको विषयमा पनि।
कतिलाई गऱ्यौँ कति बोल्चाले भन्नु पछि यताका मान्छेले कसै त्यो फोटो काटेदेखि के गर्नु पर्छ कहिले गर्नु
अब खाँदै रहन्छ कता छ
है राइस मिल भनेर राख्छौँ। अब त्यसलाई चाहिँ त्यत्तिकै थन्क्याउन भइरहेछ।
गरियो नि गर्छौँ।
त्यही कुरालाई निरन्तरता दिनु पर्थ्यो भनेको हो।
यो त।
चलिहाल्नु सानो।
यहाँ टु फेज अन्त तिनवटा तार छ नि त यहाँ, न्युट्रल होइन, टु फेज हो यहाँ।
अब फेरि हुन्छ त्यो ढुङ्गाले जहाँ छ फेरि म यसो चाल्ने म खोजेँ है।
ल यतिखेर म कुमार खत्रीको घर आइपुगेँ। घरमा कोही छैन जस्तो छ। को छ घरमा? के गर्दैछ? के तरकारी काट्दै? के गर्दैछ तरकारी? ल म चाहिँ यो कुमार खत्रीको घर माथि बाटोको वरिपलमा आइपुगेँ ठ्याक्कै। के गर्नुभयो? घाँस काट्नुभएको? ए छोरी यता मुसमुस हाँस्दैछिन्। त्यतिखेर ज्ञानबहादुर खत्री दाइको घरमा आइपुगेँ। ठिकै छ। के गर्दैछौ? के गर्थ्यौ? ए भाउजू के गर्नु हुँदैछ? गाउँघर डुलो, गाउँ डुल्नु पर्यो नि त। गाउँघर डुल्ने, के छ कसो छ यसो सोधखोज गर्ने, हालखबर सोध्ने। चाहिँ म गोपाल थापाको घरमा आइपुगेँ ठ्याक्कै। तपाईँ देख्न सक्नुहुन्छ गोपाल थापाको घर।
बाठा नि त मिलाउन सक्ने यताउता हाउभाउ बोलीचाली।
मम्मी के गर्नु हुँदै रहेछ? मै के गर्नुभएको?
बाती काटेको देख्दैन।
ए के को लागि यो बाती?
लाइट बत्ती बाल्नु नानी।
ए
अब मर्ने बेला भएँ,
साँच्ची कति कति काटिसक्नुभयो?
50 जति पुग्यो कि नानी।
कति 50,000? ए कति 1 लाख पुऱ्याउनु पर्ने? ए बुवा के गर्नुभएको? सुली निकालेको? ल हाम्रो बुवा सुली निकाल्दै हुनुहुन्छ।
निकालेपछि त राम्रो
के भिडियो गरेको
केही पर्दैन त्यो त।
त्यत्तिकै हुन्छ
अँ त्यतिकै साउन्ड रेकर्डर हो क्या त्यो?
हो
हो के?
होइन कि त्यो बोल्ने भएको छ नि।
अँ मैले बुझेँ कि त्यो चाहिँ जस्तै टाढाको आवाजलाई होइन नजिकबाट सुन्ने भनेर मात्रै हो कि पर्दैन, त्यसलाई अन गर्ने हुन्छ।
अनि केही कनेक्ट गर्नु पर्दैन।
बजारमा कसरी छ भने 18 रहेछ भने अब तिनीहरू 100 यसमा चाहिँ लाग्छ क्या, त्यो अर्को पुरानो लाग्दैन कि लाग्दैन भन्यो र अनि त्यहाँदेखि यसलाई भाइलाई ल्याउनु लगाएको थिएँ नि त सिम। अनि त्यहाँ सासु खानु भन्छ क्या जौको, यसको महत्त्व छ, राम्रो छ। यो सासु
यो चाहिँ मेरो घर हो है। यो म जन्मेको घर हो। यो पुरानो टाइपको घर छ। यो चाहिँ बुवाले विक्रमसम्म 2045 सालमा बनाउनु भएको रे। यो घरको तल्लोपट्टिको भाग चाहिँ यस्तो छ। यतापट्टि मतान छ, अलिअलि देखिँदैछ। यतापट्टि धुपी छ। यो घरको अगाडिपट्टिको भाग चाहिँ यस्तो छ है। यो चाहिँ मतान हो है। यो मतान बुबाले विक्रमसम्म 2055 सालमा बनाउनु भएको अरे। ल यतिखेर चाहिँ म हाम्रो साथी बाबुको घर आइपुगेँ है। ए धुवा रहेछ, के गर्नु रहेछ?
के गर्नु र, भात
खाना पकाउनु। ल यहाँ आधा खाना भर्खरै पार्नु भएको छैन? अहिले तगडा हुनुहुन्छ।
भाग थोरै लग्यो लौरा
त्यो पनि उ गरे नि त,
बेच्न?
ल सजिलो
मङ्गलबार
ए घङ्गरको है?
घरको लौरा के के पनि हुन्छ अरे नि त, कसलाई ढाड दुख्नेलाई कसैलाई
लौरो काटेको त
अँ होला सायद।
अरे कि बिटा बिटा लगेको त
अब त्यो मङ्गलबार काटेको लौरो भँगरको नि लगेर घरमा राख्यो भने त गोमान धामान त ऊ आउँदैन।
आउँदैन अरे। त्यसैको रक्षाको लागि नआउँछ गर्छ। त्यो त चेक गर नि त।
निस्किनु सक्नुहुन्छ मामाटी? निस्किनु सक्नुहुन्छ?
सक्छु।
ए हजुर
के हुन्छ
हो त नि, चट्ट होइन?
खान्छ, हामी दुध खान्छौँ, ऊ रसी खान्छ।
हो बराबर ठ्याक्कै।
म भागमा
ए त्यो भएको त अनि मसँग मासु दिएन त्यही दिन भित्र आउनु
अनि
ल्या बच्ची माइला पनि आइपुगे।
राम्रो।
के
के यस्तो
बुढाहरूको
हतियार त फेरि यो कहीँ छोड्दैन फेरि।
हो?
अचम्म होला बानी होला।
हो
मेरो चाहिँ एकपल्ट हात रेपेपछि म दापी गरेर खुकुरी बोक्नै सक्दिनँ म चाहिँ।
बाबुरामा घरमा थिएन माइला बाबुरामा घरमा माइलो जाने ए तिमीहरू
ए यो रमिला रमिले भाइले राम्रो कमाउँछ फेरि चिउराको मिल आयो
पहिलाको दिनमा धागो कि
होइन, आफ्ना घरमा धान पनि चिउरा किन्न पर्ने हुन्छ नि त नि होइन?
धान पनि यहाँ
त्यो धान बरु 5 पानी धान लान्छ नि त होइन?
पुगिहाल्छ।
पुगिहाल्छ।
अनि घरको धान चिउरा पनि अनि फेरि अब रानीले राखेर जस्तै चिउरा भुसमा लान्छ बनाउँछ भने बस्तीलाई पनि राम्रो भयो।
अनि।